आन्दोलन होइन, आन्दोलनको तयारी हो, प्रारूप मात्रै हो। जुन दिन आन्दोलन सुरु हुन्छ त्यो दिन तपाईँले सत्ताको दिन गन्ती सुरु गर्न थाले हुन्छ। तपाईँले नागरिक विरोधी काम गर्न या त रोक्नुहोस् या त अब तपाईँले आफ्नो सत्ताको दिन गन्ती सुरु गर्नुहोस्।
भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो,
सम्पूर्ण नेपाली नागरिकहरूलाई
हामीले एमसिसीको पछाडिको यसभित्रको रहस्य नै के हो भने नेपालमा विभिन्न त्यो 78-80 पेजको डकुमेन्ट हेर्ने भने नेपालमा मानवाधिकारको रक्षा गर्नका लागि, नेपालको गरिबी हटाउनका लागि, नेपालका दुई तिहाई जनताले यसबाट फाइदा पाउँछन् भनेर यस्ता विभिन्न कुराहरू लेखिएका छन्। नेपालमा मानवाधिकारको रक्षा गर्नुपर्छ भनिएको छ। तर म प्रश्न गर्न चाहन्छु, आज अमेरिकामा आज 13 दिन भयो, आज रङ्गभेद विरुद्धमा अमेरिकनहरू सिङ्गो अमेरिका उद्वेलित भएको छ, आन्दोलनमा छ। यो आन्दोलन अमेरिका बाहिर पुगिसकेको छ, ब्रिटेनमा यसको आन्दोलन भएको छ, अरू मुलुकहरूमा यो सरिसकेको छ। वास्तवमा अमेरिका स्वयं आफै मानवाधिकारको, त्यहाँका काला जातिहरूको, अश्वेत जातिहरूको मानवाधिकारको रक्षा गर्न सकिरहेको छैन। त्यहाँको सरकारले हामीले देख्यौँ कि जसरी त्यहाँका नागरिकलाई मार्ने काम गर्यो, जर्ज फ्लोइडको जसरी हत्या भयो, जसरी प्रहरीले उनको घाँटीमा आफ्नो घुँडाले थिचेर जसरी मारे, त्यस पछाडि पनि अरू घटनाहरू घटेका छन्, अरू अश्वेत नागरिकहरूमाथि त्यसमा पछाडि पनि दमनका घटनाहरू घटेका छन्। त्यही भएर आज अमेरिका उद्वेलित छ। यसको अर्थ के हो भने अमेरिकामा जुन जातीय समस्या छ, अमेरिकामा जुन रङ्गभेदको समस्या छ, यस्तो समस्याग्रस्त मुलुक जो मानवाधिकारको अगेन्स्टमा छ, मानवाधिकारको विरुद्धमा छ, यो मानवाधिकारको ठुलो हनन हो, यस्तो मुलुकले अरूलाई सिकाउने होइन। र यो रकम जुन छ, यदि अमेरिकाले साँच्चै नेपालको गरिबीको लागि, नेपालमा गरिबी निवारणको लागि दिएको हुन्थ्यो भने कुनै पनि शर्त नराखिकन नेपालको गरिबी निवारणका लागि नेपाल सरकारले निर्णय गरेर बमोजिम यो रकम लागू गरोस् भनेर भन्नुपर्दथ्यो। तर त्यो 78 पेजमा पुरै 78 पेजै शर्तै शर्त छ र ती शर्तहरू अमेरिकाको सुरक्षा नीतिको प्रतिकूल हुन नहुने, अमेरिकाको कानुन बमोजिम लागू गर्नुपर्ने जस्ता प्रावधान राखिएका छन्। नेपाली अदालतको क्षेत्राधिकार लागू नहुने, नेपालको संविधानभन्दा एमसिसी महत्त्वपूर्ण हुने, यस्ता विभिन्न जुन प्रावधानहरू राखिएका छन् त्यसले नेपालको सार्वभौमसत्तामाथि आँच पुर्‍याएको छ। त्यही कारणले हामीले भनेका हौँ, यस्तो नेपालको सार्वभौमसत्तामाथि आँच पुर्याउने किसिमका प्रावधानहरू हटाएर एमसिसीको साँच्चै नै अनुदान दिएको हो भने त्यो अनुदानलाई नेपाल सरकारले नेपालको हितमा प्रयोग गर्न सक्दछ भन्ने हाम्रो विश्वास छ। तर स्वयं नेपाल सरकारमा बस्नेहरू त्यो विश्वास गर्दैनन्, किनभने उनीहरू अमेरिकाकै नचाहिँदा शर्तहरू स्वीकार गरिरहेका छन्। हामी चाहिँ एउटा सरकार, मुलुकको सरकारको स्वाधीनता र अस्मिताको कुरा गरिरहेका छौँ भने अहिलेको सत्तामा बस्नेहरू चाहिँ जेसुकै भए पनि पैसा लिनुपर्छ, सरकारको अस्तित्वको कुरा छैन, अस्मिताको कुरा छैन, मुलुकको सार्वभौमसत्ताको कुरा छैन, पैसा पाए हुन्छ भन्ने एउटा गलत मानसिकताबाट ग्रसित हुनुहुन्छ। त्यही कारणले हामीले एमसिसीको विरुद्धमा निस्केका हौँ। एमसिसी आज मुलुकको राष्ट्रियताको लागि ठुलो प्रश्न बनेको छ। तर यति नै ठुलो प्रश्न हो लिपुलेख, लिम्पियाधुरा र कालापानी। लिपुलेख, लिम्पियाधुरा र कालापानीको बीचमा नागरिक समाजले, तपाईँहरू सबै हामी सँगै नै छौँ, हामी सबैले सँगै आन्दोलन गरेका छौँ। हाम्रो आन्दोलनको दबावमा आएर सरकारले नयाँ नक्सा त जारी गर्यो, तर संविधान संशोधन गर्नका लागि संसदमा लिएर गएको प्रस्ताव के भयो, के भइराखेको छ, किन आजसम्म त्यो संविधान संशोधन हुन सकेन? किनकि यति महत्त्वपूर्ण विषयमा यति लामो समयसम्म संविधान संशोधन नगरी बस्नु पछाडिको रहस्य के हो? किन नेपाल सरकारले अनुसूचीमा, संविधानको अनुसूचीमा संशोधन गर्नका लागि प्रस्ताव लाँदाखेरि अन्य सम्पूर्ण दलहरूले, संसदमा भएका सम्पूर्ण दलहरूले काउन्टर प्रपोजल लिएर जानु पर्यो। त्यसलाई कुनै न कुनै किसिमले त्यो सरकारको प्रस्तावमा बार्गेनिङ गर्नका लागि आफ्ना प्रस्तावहरू लिएर जानु पर्यो। यो त्यो समय होइन। यसले के देखाउँछ भने यो 30 वर्षसम्म सत्तामा बस्ने दलहरू, त्यसका नेताहरू सत्ता लोलुप छन्, मुलुकप्रति कुनै पनि माया छैन, मुलुकप्रतिको आस्था छैन, खालि सत्तामा बस्ने, सत्ताको दुरुपयोग गरेर भ्रष्टाचार गर्ने। भ्रष्टाचारको थुप्रा उदाहरणहरू छन्, तर म धेरै उदाहरण दिन चाहन्न। अहिले 10 अरब रुपियाँ खर्च भयो भनेर घोषणा गरिएको छ, लगभग 10 अरब रुपियाँ। कहाँ त्यो 10 अरब रुपियाँ खर्च भयो, त्यसको विवरण के हो? अझ त आज सरकारले के भनिरहेछ भने हिजोदेखि हामी सुनिराखेका छौँ कि सरकारले अब कोरोनाको पनि परीक्षण गर्न नसक्ने अवस्थामा सरकार छ, परीक्षण नगर्ने भनेर सरकारले पोलिसी लिएर आएको छ। पैसा 10 अरब रुपियाँ खर्च भएको छ र परिणाम के भयो? सरकार कोरोनाको टेस्टसम्म गर्न नसक्ने अवस्थामा पुगेको छ। भनेपछि त्यो पैसा स्वत स्पष्ट रूपमा सरकारले, सरकारमा बस्ने व्यक्तिहरूले भ्रष्टाचार गरे, निजी रूपमा प्रयोग गर्यो भन्ने कुरा यहाँबाट पनि देखिन्छ। त्यसैले म के निवेदन गर्न चाहन्छु भने त्यो 10 अरब रुपियाँ, 10 अरब रुपियाँ कहाँ के कसरी खर्च गर्यो सम्पूर्ण नेपाली नागरिकहरूले बुझ्ने गरी प्रष्ट रूपमा विवरण दिनुपर्दछ।
र सरकारले यतिसम्म भनेको छ कि हामी सरकारी कर्मचारीको अब तलब खुवाउन सक्दैनौँ भनेर भनिरहेको छ। हो, यदि सरकारी कर्मचारीको तलब खुवाउन सक्दैन भने म के भन्छु भने सुरक्षाकर्मी र डाक्टरहरूको तलब खुवाइयोस्, अरू सरकारी कर्मचारीले तलब नखाए पनि हुन्छ। हामी नागरिकहरूको कमाइ नहुँदा पनि हुने, हामी आज श्रमविहीन हुँदाखेरि पनि हुने, सरकारी कर्मचारीले र खास गरिकन राजनीतिक ओहदामा बस्ने व्यक्तिहरूले तलब खाइरहनु पर्ने भन्ने कुरा यो नाजायज छ। त्यसैले म भन्छु या त यी सरकारी कर्मचारीहरूले यो कोरोनाको सिङ्गो अवधिमा तलब नलिउन् या त त्यो लिएको तलब फिर्ता गरून्। त्यसैले सरकारी कर्मचारीलाई तलब खुवाउनु पर्यो भन्ने आधारमा नागरिकहरूमाथि कर थोपर्न मिल्दैन। म भन्छु सुरक्षाकर्मी र डाक्टरहरूलाई तलब खुवाउने पैसा छ, उनीहरूलाई नियमित रूपमा पैसा खुवाइनु पर्दछ। उनीहरूलाई वास्तवमा तलब मात्रै होइन कि उनीहरूलाई अन्य धेरै सुविधाहरू पनि दिनुपर्दछ। जसरी आज सुरक्षाकर्मी र डाक्टरहरू यो बिचमा लडेका छन्, जसरी बाहिर निस्केका छन्, जसरी सुरक्षा दिएका छन्, डाक्टर यो कोरोनाको युद्धमा निस्केका छन्, उनीहरूप्रति म बहुत ठुलो सम्मान व्यक्त गर्न चाहन्छु र मेरो तर्फबाट म सलाम पनि गर्न चाहन्छु। तर म यो सरकारलाई भन्न चाहन्छु, यस्तो अवस्थामा नागरिकलाई कर उठाउने काम नगर, ब्याङ्कको ऋण तिर्न बाध्य बनाउने काम नगर र विभिन्न माध्यमले त्यो ओहदामा बस्ने व्यक्तिहरूको सुविधा बढाउने काम र त्यो जिमको नाताले होस्, कार्पेटको नाताले होस् या संसद विकास कोषको नाताले। अहिले करोडौँको संसद विकास कोष किन चाहियो? आज नागरिकहरू खान नपाउने अवस्था छन्, भोक भोकै नागरिकहरू मरेका छन्, विदेशबाट नागरिकहरू नेपाल आउन सक्ने अवस्थामा छैन। तर सांसदहरूलाई किन यत्रो ठुलो रकम संसद विकास कोषको नाममा दिनु पर्यो? यसले के कुरो प्रश्न पार्छ भने यो सरकार नागरिक विरोधी भइसकेको छ, राष्ट्र विरोधी भइसकेको छ र यो पूर्ण रूपमा भ्रष्टाचारी सरकार हो। केही ब्रिटिस आर्मीका साथीहरू पनि आउनुभएको थियो हाम्रो कार्यक्रममा र एकजनाले भनिरहनु भएको थियो, सर हामी 4000 यस्ता रिटायर मान्छेहरू छौँ, हामी प्रत्येकले आफ्नो गोजीबाट रकम तोकियोस्, हामी यो 55 अरब रुपियाँ उठाइदिन्छौँ भनिरहनु भएको थियो। आज हाम्रै वक्ताहरूले पनि भन्नुभयो हामी नेपालीहरू आफ्नो गोजीबाट दिन तयार छौँ। त्यो प्रत्येक नेपालीको देशभक्तिपूर्ण भावना हो।
यसको उद्देश्य नेपालको खनिज र चाइना घेराउ गर्ने हो कि होइन?
तर हो, यसको उद्देश्य के हो भने 55 अरब रुपियाँको लागि अमेरिका आइराखेको होइन, 55 अरब केही पनि होइन, अमेरिका लगायत त्यो बहुत सानो टाइनी कुरा हो। तर यहाँ भएको युरेनियम, अहिले साइन्टिस्टहरूले भनिरहेछन् नेपालमा भएको युरेनियम कब्जा गर्नको लागि अमेरिका आइराखेको छ, एउटा। दोस्रो, अबको 30 वर्ष पछाडिको दुनियाँको इकोनोमी ठुलो परिवर्तन आउँदैछ। चाइना र इन्डिया दुनियाँको ठुलो इकोनोमी बन्दैछ, ठुलो एउटा धनी शक्तिशाली मुलुक, आर्थिक रूपमा पनि, प्राविधिक रूपमा पनि, बजारको रूपमा पनि, मानव स्रोत र साधनको रूपमा पनि। यो सम्पूर्ण कुरा अमेरिका र भारतलाई कुनै न कुनै रूपमा कमजोर बनाउनको लागि यी दुईटा देशको बिचमा रहेको महत्त्वपूर्ण देश भनेको नेपाल एउटा स्ट्राटेजिक कन्ट्री हो। त्यो स्ट्राटेजिक पोइन्टबाट एउटा लामो समयलाई हेरेर अमेरिका यहाँ आउन कोसिस गरिरहेछ। त्यसैले अमेरिकनहरू जब यहाँ आउँछन्, आजै अमेरिकन सैनिकहरूको बुट बजारिनेवाला नहोला, छैन, तर लामो समयमा नेपालको भूमिलाई प्रयोग गरेर भारत र चीनलाई कमजोर बनाउने, नेपालको अर्थतन्त्र पनि तहसनस पार्ने, भारत र अमेरिका दुईटालाई चीनलाई तहसनस पार्ने यो अमेरिकी रणनीतिको हामीले खुलेर विरोध गरेका हौँ।
नेपालको खनिज पदार्थ।
जहाँ जहाँ अमेरिकनहरू गएका छन्, जहाँ जहाँ अमेरिकनहरूको उपस्थिति छ, त्यहाँ कहिले पनि शान्ति भएको छैन, त्यहाँ कहिले पनि विकास भएको छैन। देखाउन एउटा मात्रै ठाउँ देखाउँ जहाँ अमेरिकनहरूको उपस्थितिको कारणले त्यो मुलुकको आर्थिक विकास भयो, कायापलट भयो, कहीँ पनि भएको छैन। हामीले अर्काको पैसा भिख मागेर विकास गर्न सक्दैनौँ, यो कुरामा हामी प्रश्न हुनुपर्दछ। हो, साँचो अर्थमा नेपालको गरिबी निवारण गर्नको लागि, नेपालको विकासको लागि अमेरिकाले अनुदान दिन चाहन्छ भने नेपाल सरकारलाई पत्याउनु पर्यो, नेपाल सरकारले त्यो पैसा राम्रो ठाउँमा खर्च गर्छ भन्ने कुरामा नेपाल सरकारलाई विश्वास गर्नु पर्यो। हो, हामी सरकारकै विरुद्धमा छौँ, तर हामी आफ्नो सरकारलाई विश्वास गर्छौँ, किनभने यो नेपालको सरकार हो। नेपालको सरकारलाई विश्वास नगर्नु भनेको नेपाललाई विश्वास नगर्नु, नेपालको सार्वभौमसत्तालाई विश्वास नगर्नु। तर सत्तामा बस्नेहरू आफैलाई विश्वास नगरेको कुरामा पनि दङ्ग परेका छन्। यसले के देखाउँछ भने यी सत्तासीनहरू आफू सत्तामा बस्न पाए देश पनि बेच्न तयार छन् भन्ने कुरा प्रष्ट हुन्छ।
नेपालको असंलग्न परराष्ट्र नीति कार्यान्वयन गर।